सारे आजीवन सदस्य खड़ी हो जाओ तो। कौन कौन है आजीवन सदस्य? चलो बहुत, ये देखो ये काम भी करती है और पैसा भी देती है, इनके लिए ताली बजा दो सब। ठीक है, बहुत बहुत आशीर्वाद। बैठ जाओ बेटा, बैठ जाओ। ठीक है, जिला पदाधिकारी कौन कौन रह गए? जी बहुत बहुत आशीर्वाद। दार्चुला में ये भी तो रह गई, ये भी तो करती है काम, क्या नाम इसका? हाँ हाँ, अनामिका जी भी, ये भी बहुत काम करती है। कौन सी जिले की है? ठीक है, चलो बहुत आशीर्वाद। हाँ मुगु, चलो बहुत दूर से आइए, मुगु आएंगे हम, हमें आउनी है यहाँ। ठीक है, मुगु तो उधर है ना कहीं दूर। डोल्पाबाट कौन आउनु भएको छ? डोल्पा, डोल्पा वाली सारी खडी जाओ तो। डोल्पा जिल्लाबाट कतिजना आएको? अकेले ही है? खै साथ कहाँ है? ये तो डोल्पा वाली थक गई, सब पीछे बैठी हैं। चलो बहुत आशीर्वाद। ठीक छ, मुगुबाट पनि 7 जना। चलो बहुत आशीर्वाद, धेरै धेरै आशीर्वाद। चलो अब एक काम करते हैं, टाइम धेरै भयो तो फटाफट बस बस्नु। ये रही ना हुम्ला से आई है बझाङबाट। ठीक है, बहुत आशीर्वाद। कति दिन लाग्यो आउन यहाँ पुग्नलाई? कति दिनमा पुग्नु भयो? सजिलै छ अब। ठीक है, चलो बढ़िया। तो रिपोर्ट, हाँ रिपोर्ट, चलो चाँड एकदम ना एक एक मिनटमा सुन तो लो क्या क्या कर रही हो तुम, तैयार हो जाओ सारी। एक एक मिनटमा आफ्नो जिल्लाको रिपोर्ट सुन्नु है सबैले। देखो यो जो पद हो, जिम्मेदारी हो, यो व्यवस्थाको लागि ठिकसित चलाउनको लागि दिएको हो के। तो सबैले कमसेकम आफ्नो योग शिक्षिकाको रूपमा राम्रो काम गर्नुहोला। फेरि कामको हिसाबले यो जिम्मेदारीलाई अलग अलग दायित्वहरूलाई पनि फेरि दिइन्छ, त्यसको लागि कहिले चिन्ता नगर्नुहोला। तो जसको न रिपोर्ट हुन्छ भने त्यो रिपोर्टको साथवाली बहिनी नै यस्तो गर्नु, चाँडै काम हुन्छ। तो एक ग्रुप बनाएर, राम्रो घाम पनि छ तल, तो एउटा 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 ग्रुप बनाउनु त म फटाफट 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 जाने बित्तिकै म गरेर गरिहाल्छु होइन। तो जसको रिपोर्ट हुन्छ, रिपोर्ट हुने साथमा त्यो जिल्लाको ग्रुप, जस्तो मान्नु अब यहाँ सबभन्दा धेरै सङ्ख्या घोडा घोडीका छन् 40 जना, कञ्चनपुरमा केलोरी बेलोरीका छन्, अरू यहाँ सुर्खेतका छन्, तिनीहरू त दुईवटा दुईवटा ग्रुप बनाए हुन्छ।
कैलाली, कंचनपुर कैलाली
बाँकी त जस्तो थोरै थोरै छन्। हाँ
बता दिया अच्छा जी, मर्ज भी कर दिए कुछ।
ठीक है, हाँ कुछ मर्ज भी हो जाए, कहीं से एक कहीँबाट दुईवटा, सबैको भएर त्यसरी गर्नु। ठिक, जस्तो ग्रुप बनाएको छ त्यसरी नै। चलो बुला लो।
सुदूर पश्चिमबाट नै सुरुवात गर्दैछौँ। तो सुदूर पश्चिममा सबैभन्दा पहले कैलालीको रिपोर्टिङ रमाजी आउनुहोस्। रमा जी के पश्चात कंचनपुर से कमला जी और उसके पश्चात दार्चुला से गोमती मेहरा जी आउनुहोस्।
परम सत्तालाई नमन वन्दन गर्दै स्वामीजी महाराज र आचार्य श्री महाराजको चरण कमलमा नमन वन्दन गर्दै पूज्य साधुजी लगायत मातृशक्तिमा नमन वन्दन। म सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाबाट महिला अध्यक्ष म रमा जोशी आफ्नो 2081 सालको छोटो प्रतिवेदन प्रस्तुत गर्न गइरहेकी छु। ओम। हाम्रो जिल्लाबाट मुख्य योग प्रशिक्षक शिविरमा अहिले 41 जना महिलाहरू यहाँ उपस्थित हुनुहुन्छ। कैलाली जिल्लामा संयुक्त रूपमा चलिरहेका योग साधना केन्द्रहरूको सङ्ख्या 72 छ। महिला दिदीबहिनीहरूले मात्र चलाएका योग केन्द्रहरूको सङ्ख्या 32 योग साधना केन्द्रहरू छन्। 2081 साल 1 महिना 25 गतेदेखि 29 गतेसम्म 5 दिवसीय बृहत योग विज्ञान शिविर कैलाली गापा 4 के गाउँमा चलाएका थियौँ। साथै उक्त गापामा 2वटा योग साधना केन्द्र पनि खोलेका छौँ। 3 दिवसीय योग विज्ञान शिविर 4वटा स्कुलहरूमा लगाएका थियौँ। महिला पतञ्जलि योग समिति नेपालको अनलाइन टिचर ट्रेनिङमा दीक्षान्त भएका योग शिक्षकको सङ्ख्या 33 जना छ। महिला पतञ्जलि योग समिति कैलालीले आफै क्लास दिएर क्लास सञ्चालन गरी योग शिक्षक दीक्षान्त दिएका 27 जना छन्। जम्मा 60 जना योग शिक्षक बनाएका छौँ हामीले एक वर्षमा महिला पतञ्जलिले मात्रै। 2081 6 महिना 2 गतेदेखि 6 गतेसम्म बृहत योग विज्ञान शिविर चलाएर त्यसमा पनि एउटा योग केन्द्र सञ्चालन गरिरहेका छौँ। आचार्य श्रीको जन्मोत्सवमा हवन, माला जप लगायतका विभिन्न कार्यक्रमहरू सप्ताहव्यापी महिला अध्यक्षतामा गरिएका थियौँ। 2081 साल भाद्रमा हरितालिका तीज कार्यक्रम मनाएका थियौँ र हाजिरी जवाफ रक्तदानका कार्यक्रमहरू गरी योग दिवस पनि मनाएका थियौँ। जिल्ला महिला पतञ्जलि समितिद्वारा सङ्गठन विस्तार गर्ने क्रममा टिकापुर नगरपालिका महिला समिति गठन गरियो, जानकी गापा महिला समिति गठन गरियो, लम्कीचुवा नगर महिला समिति गठन गरियो, कैलाली गापामा बृहत माघी मिलन कार्यक्रम पनि गरियो र अहिले हामीहरू फेरि भावी योजनामा 2082मा महिला जिल्ला समितिलाई पूर्णता दिने अभियानमा लागिरहेका छौँ। विभिन्न ठाउँमा योग विज्ञान शिविर लगाउने, शिविर सञ्चालन गरेको ठाउँमा योग साधना केन्द्र पनि खोल्ने, योग शिक्षक तालिम सञ्चालन गर्ने र एउटा उपमहानगरपालिका, 7वटा नपा, 7वटा गापामा महिला सङ्गठन विस्तार गर्ने हाम्रो भावी योजना पनि छ। र मैले एउटा आचार्यसँग के विनम्र गर्छु भने मैले यो केन्द्र खोलेको 8-9 वर्ष भइसक्यो। वन समितिलाई मैले जग्गा मागेको छु अनि ओडाले 8 लाख हालिदिएको छ बजेट, हामीलाई केही सहयोग हुनसक्छ भने यो केन्द्र खडा गर्ने विचारमा छु। यति भन्दै बिदा माग्छु। ओम।
ओम। अनन्त संसार समुद्र तारा नौकायिताभ्यां गुरुभक्तिदाभ्यां वैराग्य साम्राज्य पूजनाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आयुर्वेद शिरोमणि आचार्य श्री महाराजज्यूको चरण कमलमा प्रणाम गर्दछु। 2081 11 19 गतेदेखि मुख्य योग शिक्षक प्रशिक्षण शिविरमा उपस्थित हुने मौका गुरुबाट पायौँ, आभार व्यक्त गर्दछु। म कमला पाण्डे, सुदूरपश्चिम प्रदेश कञ्चनपुर जिल्ला, जिल्ला महिला अध्यक्ष, उपस्थित सबैमा ओम। प्रशिक्षण शिविरमा आफ्नो जिल्लाबाट 48 जना प्रशिक्षक लिएर उपस्थित भएकी छु। मिति 2081 देखि हालसम्मको कार्य विवरण शिविर सङ्ख्या 2081 देखि हालसम्म विभिन्न स्थान विभिन्न स्कुलमा गरी 20वटा शिविर लगायौँ। कञ्चनपुरको विभिन्न ठाउँमा 7वटा महिला शिविर, कञ्चनपुरको विभिन्न ठाउँमा नियमित संयुक्त रूपमा 22वटा योग केन्द्रहरू नियमित सुचारू छन् महिला र संयुक्त रूपमा गरेर 2081 2 21 गतेसम्म खुला मञ्चमा बृहत योग शिविरको महिला पतञ्जलिद्वारा खुला मञ्चमा आयोजन गरेका थियौँ। यसै गरी 2081मै प्रशिक्षण 30 दिने तालिमबाट 52 जना प्रशिक्षकहरूलाई प्रशिक्षण गरायौँ। 21 जुन अन्तर्राष्ट्रिय योग दिवस जडीबुटी दिवसमा अञ्चल बाल अनाथालयमा वृक्षारोपण र 25 जना बालबालिकाहरूलाई फलफुल भोजन वितरण गर्दै मनायौँ। हरतालिका तीजमा पनि विशेष कार्यक्रम गरेर मनायौँ। यसै अवसरमा रोग विशेष 7 दिने योग शिविरको पनि आयोजन गरी सफलतापूर्वक समापन गर्यौँ। पुनः 2081 9 15 गतेदेखि 15 दिने प्रशिक्षण तालिमबाट 45 जना प्रशिक्षकलाई प्रशिक्षण गरायौँ। रामनवमीमा गुरु पूजनका साथै यज्ञ हवन गरेर मनायौँ। राष्ट्रिय योग दिवसमा विभिन्न केन्द्रहरूमा योगाभ्यास बिहान रेडक्रससँग समन्वय गरेर रक्तदान कार्यक्रम पनि गर्यौँ। कञ्चनपुर जिल्लामा 7 नगरपालिका दुई पालिका छन्। 3वटा नगरपालिकामा हामीले महिला गठन समिति गरिसकेका छौँ। आगामी दिनमा पुरै नगरमा गर्ने योजना छ हाम्रो। गुरुधामबाट गएर विभिन्न ठाउँमा योग शिविर, एउटा बृहत योग शिविर आगामी 2021 भन्दा हामी अझ बढीभन्दा बढी प्रशिक्षक उत्पादन र विभिन्न योग शिविरहरू उत्पादन गरेर सफलतापूर्वक अगाडि बढ्नेछौँ। सधैँ गुरुको आशीर्वाद हामीमा बनिरहोस्। ओम श्री गुरुभ्यो नमः।
सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरूमा ओमको नमन गर्न चाहन्छु। पूज्य जन्मदाता एवं परम सत्तालाई कोटि कोटि नमन प्रणाम गर्दै परम पूज्य स्वामी महाराज र परम श्रद्धेय आयुर्वेद शिरोमणि आचार्यजी श्री महाराजजीको चरणमा कोटि कोटि प्रणाम ओमको नमन। साथै पूज्य साध्वीजी लगायत सम्पूर्ण मातृशक्ति पितृशक्तिलाई पनि कोटि कोटि नमन गर्न चाहन्छु। मेरो नाम गोमती महरा, जिल्ला दार्चुलाबाट प्रतिनिधि गर्दै मुख्य योग शिक्षक प्रशिक्षण शिविरमा हामी 12 जना उपस्थित भएका छौँ, जसमा महिला पतञ्जलि समिति दार्चुलामा 2081 वैशाखदेखि हालसम्म भएका गतिविधिबारे प्रतिवेदन पेश गर्न गइरहेकी छु, जुन यस प्रकार छ। आध्यात्मिक आवासीय योग शिविर हामीले विद्यालय लगायत एउटा स्थानमा गरेर 3वटा स्थानमा हामीले सञ्चालन गरेका थियौँ र प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा 10औं विश्व योग दिवस पनि बनाएका थियौँ।
अनलाइन तथा भौतिक रूपमा सहयोग शिक्षक तालिमबाट 45 जना योग शिक्षक तयार गरियो। पूज्य आचार्य श्रीको जन्मदिनको सुअवसरमा गायत्री महायज्ञ मनायौँ। तीजको अवसरमा शुभकामना आदान प्रदान तथा देउटा प्रतियोगिता सञ्चालन गरायौँ। महिला पतञ्जलि समिति हाम्रो प्राकृतिक वनभोज तथा भ्रमण पनि गरियो। हाम्रो दार्चुला जिल्लामा अहिले 4वटा योग साधना केन्द्रहरूको उद्घाटन गरियो। त्यस्तै शुभ दीपावलीको अवसरमा देउसी भैली खेलेर प्राप्त रकमबाट जिल्लामा रहेको राष्ट्रकै सातौँ धाम मालिकार्जुन मन्दिरमा भक्तजनहरूलाई अन्नदान र दुईवटा अनाथालय आश्रममा स्टेसनरी र न्यानो लुगा वितरण साथै योग विज्ञान शिविर सञ्चालन गरियो। त्यस्तै महिला हिंसा विरुद्धको र्याली पनि बजारमा हामीले निकाल्यौँ। त्यस्तै क्यान्सर बिरामीलाई आर्थिक सहयोग पनि गरियो। दशौँ राष्ट्रिय योग दिवस भव्यताका साथ सुसम्पन्न गरियो। योग साधना केन्द्रमा यज्ञ होम पनि गरियो। नगरपालिका तथा गाउँपालिकामा 4वटा महिला समिति, महिला पतञ्जलि समिति गठन गरियो। प्रत्येक योग साधना केन्द्रमा मासिक रूपमा स्वास्थ्य परीक्षण जस्तै वेट लिने, ब्लड प्रेसर नाप्ने, सुगरको जाँच पनि हामी गरिराखेका छौँ। र यस वर्षको हाम्रो टार्गेट भनेको जुन 9वटा पालिकाहरूमध्ये 5वटा पालिकाहरूमा वडा स्तरमै महिला पतञ्जलि समिति गठन गर्ने, त्यस्तै दार्चुलाको सदरमुकाम खलङ्गामा बृहत शिविर सञ्चालन गर्ने, महाकाली नगरपालिकाका 5वटा विद्यालयहरूमा योग कक्षा सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। हरिद्वारको पुण्यभूमिमा आएर परम श्रद्धेय आयुर्वेदिक शिरोमणि आचार्य श्रीको शरणमा आफ्नो प्रतिवेदन पेश गर्ने मौका दिनुभएकोमा महिला पतञ्जलि समिति दार्चुलाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट कोटी कोटी नमनका साथै धन्यवाद प्रदान गर्न चाहन्छु। सम्पूर्णमा ओम।
परम श्रद्धेय आचार्य श्री महाराजको चरण कमलमा नमन प्रमाण गर्दछु। म भूमि विष्ट सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला बैतडीबाट प्रतिनिधित्व गर्दैछु। बैतडी जिल्लाबाट यस मुख्य योग शिक्षक प्रशिक्षण शिविरमा 5 जनाको सहभागिता रहेको छ। 10 स्थानीय तह रहेको बैतडी जिल्लामा 8वटा योग साधना केन्द्र स्थापना भएका छन्, जसमध्ये एक महिलाद्वारा सञ्चालनमा रहेको छ। 2081 सालमा 7वटा ठुला र साना योग शिविर सम्पन्न भएका छन् भने 115 जना नयाँ योग प्रशिक्षक तयार भएका छन्। 6वटा विद्यालयमा योग अभ्यास सञ्चालनमा रहेको छ। पतञ्जलि योग र महिला पतञ्जलि योग समितिको सहकार्यमा सदरमुकामका प्रत्येक टोलबाट महिलाको सहभागिता हुने गरी अन्तर्राष्ट्रिय योग दिवस कार्यक्रम गरिएको छ। गायत्री र माला जपको साथमा जडीबुटी दिवस कार्यक्रम मनाइएको छ। संस्कृति दर्शाउने गौरा र तीज विशेष कार्यक्रम गरिएको छ। सहयोग प्रशिक्षक प्रशिक्षण तालिममा सहभागिता बढाउन घर दैलो कार्यक्रम गरिएको छ। टोल स्तरीय महिला समूहहरूमा योग अभ्यासको सञ्चालन गरिएको छ र आगामी योजना 10वटै पालिकामा योग अभ्यास केन्द्र स्थापना गर्ने, सम्पूर्ण विद्यालयहरूमा योग अभ्यास सञ्चालन गर्ने, 100 जना नयाँ योग शिक्षक तयार पार्ने योजना लक्ष्य रहेको छ। साथै होली पर्वको अवसरमा सङ्गठन विस्तारका लागि घर दैलो अभियान गर्ने, अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा कार्यक्रम सञ्चालन गर्ने र यस गुरुधामबाट फर्किसकेपछि सम्पूर्ण किशोर किशोरी तथा युवाहरूको योगमा सहभागिता बढाउने मेरो लक्ष्य रहेको छ। ओम गुरुभ्यो नमः।
उपस्थित सम्पूर्णमा ओम। परम श्रद्धेय आचार्य श्री महाराजजीको चरण कमलमा नमन। सम्पूर्ण योग अनुरागी माताहरूमा मेरो नमन। पूज्य स्वामी महाराजजीको सूक्ष्म स्मरण गर्दै सुदूरपश्चिमको अछाम जिल्लाबाट म रसिला शर्माले प्रतिनिधित्व गर्दै हामी मुख्य योग शिक्षक प्रशिक्षण सहभागी 7 जना भएका छौँ। 10वटा स्थानीय तह रहेको अछाम जिल्लामा 6वटा योग साधना केन्द्र रहेको छ। 2081 सालमा 20 जना सहयोग प्रशिक्षक तयार भएका छन्। 7 दिवसीय शिविर सञ्चालन 5वटा, 3 दिवसीय शिविर 19वटा, 1 दिवसीय शिविर 25वटा, 5 दिवसीय शिविर 2वटा, 2वटा नगरपालिकामा वडा समिति गठन तथा अन्तर्राष्ट्रिय योग दिवसको दिन 10वटै पालिका पालिकाको मावि विद्यालयमा बालबालिकाहरूलाई योग अभ्यास गराई योग दिवस मनाइएको थियो। आगामी योजनामा प्रत्येक पालिकामा योग साधना केन्द्रको स्थापना गर्ने र करिब 50 जना भन्दा बढी सहयोग प्रशिक्षक तयार गर्ने लक्ष्य रहेको छ। यति भन्दै मेरा दुई शब्द यहीँ विश्राम दिन्छु। ओम ओम।
पूज्य गुरुजीको चरण कमलमा कोटी कोटी नमन प्रणाम। उपस्थित योग अनुरागी माताहरूमा ओमकारको नमन। अध्यक्षको अनुपस्थितिमा म गायत्री मलासी डोटी जिल्लाको नेतृत्व गर्दैछु। डोटी सुदूरपश्चिमको एक सुन्दर पहाडी जिल्ला हो। डोटी जिल्लामा 9वटा स्थानीय तह रहेका छन्, जसमध्ये महिला योग समितिको गठन दिपाल सिलगढी नगरपालिकामा मात्र गठन भएको छ। हाम्रो पालिकामा 3वटा योग साधना केन्द्र छन्, जसमध्ये एउटा महिलाद्वारा सञ्चालित छ भने 2वटा पुरुषद्वारा सञ्चालित छन्। 2081 सालमा पतञ्जलि योग समितिद्वारा 3 दिवसीय विद्यालय स्तरीय 3वटा शिविर सञ्चालन गरियो र पालिका स्तरीय 2वटा शिविर सञ्चालन गरिएको थियो। उक्त शिविरबाट 15 जना सहयोग प्रशिक्षक निर्माण गरिएको थियो। अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा पतञ्जलि योग समितिको आयोजनामा भव्य कार्यक्रमको सञ्चालन गरिएको थियो। प्रत्येक अब हाम्रो यो आगामी योजना भनेको प्रत्येक पालिकामा योग साधना केन्द्रको स्थापना गर्ने र दिपाल सिलगढी नगरपालिकामा 7वटा साधना केन्द्रको स्थापना गर्ने रहेको छ भने 50 जना सहयोग प्रशिक्षक तयार गर्ने रहेको छ। सम्भावनाले भ्याएसम्मको प्रयास गरेर डोटीवासीलाई योगमा प्रेरित गर्ने दृढ निश्चय बोकेर गुरुधामबाट बिदा लिनेछौँ। ओम श्री गुरुभ्यो नमः।
ओम श्री गुरुभ्यो नमः। श्रद्धेय आयुर्वेद शिरोमणि आचार्य श्रीमा कोटि कोटि नमन वन्दन। त्यसै गरेर उपस्थित सम्पूर्ण साध्वीज्यूहरूमा ओम नमन र सम्पूर्ण दिव्य आत्मामा नमन प्रणाम। म डडेलधुरा जिल्लाको प्रतिनिधित्व गर्दै हामी 7 जनाको टिम यहाँ मुख्य योग प्रशिक्षक प्रशिक्षणमा उपस्थित भएका छौँ र हाम्रो जिल्लामा हाम्रो महिला समिति 15 जनाको समिति गठन भएको छ धेरै पहिलेदेखि। अनि 7वटा साधना केन्द्रहरू छन्, संयुक्त रूपमा चलिराखेका छन् र अहिले गत वर्षमा हाम्रो 7वटा ठुलो शिविरहरू भएको छ र अनि हामीले दिवसहरू अन्तर्राष्ट्रिय योग दिवस जप र होम गरेर गरेका छौँ, राष्ट्रिय योग दिवस, त्यसै गरेर तीज विशेष कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र हाम्रो स्थानीय तह 7वटा स्थानीय तह छन् र 5वटा स्थानीय तहमा महिला समितिको गठन भइसकेको छ र आगामी योजनामा हामीले बाँकी 2वटा स्थानीय तहमा समितिको गठन गर्ने र 6वटा स्थानीय तहमा ठुलो शिविरहरू सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। किशोरीहरूका लागि पनि शिविर चलाउने लक्ष्य लिएका छौँ र साधना केन्द्रहरूलाई बढाउने लक्ष्य लिएका छौँ। यति भन्दै हजुर गुरुज्यूको ऊर्जा र उत्साहले अझ आशीर्वादले हामीले अझै प्रगति गर्नेछौँ भन्ने आशा र विश्वास गरेकी छौँ।
परम पूज्य स्वामी महाराज, परम श्रद्धेय आचार्यजी महाराजका चरण कोटि कोटि प्रणाम गर्दछु। यहाँ उपस्थित गुरुवर्ग र यहाँ सहभागी सम्पूर्ण दिदीबहिनीहरूमा प्रणाम गर्न चाहन्छु। म जुना जागरी महिला पतञ्जलि योग समिति बझाङ सुदूरपश्चिम सहभागी सङ्ख्या 10 जना सहभागी लिएर आएकी छु। बझाङ जिल्लामा 12 पालिका छन्, तीमध्ये 3वटा पालिकामा पतञ्जलि योग समिति गठन भएको छ। 2वटा महिला समिति साधना केन्द्र चलाएका छौँ। 9वटा साधना केन्द्र जिल्लाभरि सञ्चालन गरेका छन्। पतञ्जलि योग समितिले गरेको कार्य, पतञ्जलि योग समितिको आफ्नै भवन छ, हल छ। यो वर्ष अर्को तला निर्माणाधीनमा छ। पूज्य साध्वी देव कृपाज्यूको उपस्थितिमा शिविर चलाएपछि हामीले 8वटा साधना केन्द्र निरन्तर सञ्चालनमा छन्। महिला पतञ्जलि समिति सक्रिय भएको छ। विद्यालय स्तरीय 8वटा माविमा योग शिक्षा शिविर चलाएका छौँ। 100 हप्ता सरसफाइ अभियान गरेका छौँ। महिला चाडपर्व तीज कार्यक्रम अन्तर्राष्ट्रिय दिवस मनाएका छौँ। साधना केन्द्रमा 3 महिनाको एकपटक हामीले यज्ञ हवन गरेका छौँ। पालिकामा समन्वय गरेर शिविरको लागि बजेट छुट्याउन लगाएका छौँ। यसपालि हामीले साइपाल गापामा
हिमाली जिल्ला भएकोले लगतै यो महिनामा गएर हामी शिविर चलाउनेछौँ। अबको भावी टार्गेट भनेको हामीले यो सालमा 12वटा पालिकामा महिला पतञ्जलि योग समिति गठन गर्नेछौँ, 12वटा शिविर चलाउनेछौँ, नयाँ नयाँ योजनाहरू अझै हामी थप गर्नेछौँ, नयाँ योग शिक्षक उत्पादन गर्नेछौँ, उनीहरूलाई तालिम दिनेछौँ भन्दै यहाँहरूको आशीर्वादले हामी अझै नयाँ प्रगति गर्नेछौँ भन्दै मेरा दुई शब्द यहीँ गर्छु। ओम नमो।
सर्वप्रथम गुरु सदालाई नमन गर्न चाहन्छौँ। परम पूज्य स्वामी महाराज, म प्रभु श्री पूज्य आयुर्वेद श्री मणि आचार्य महाराज कोटि कोटि नमन गर्दछौँ। मेरो नाम बाँचुकला राउत, म मुगुबाट आएँ। 7 जना उपस्थित भएका छौँ। त्यसमा रहेको एउटा रारा छायानाथ नगरपालिका छ र 3वटा गाउँपालिका छन्। संयुक्त रूपमा एउटा शिक्षा क्लास सुरु भएको छ र त्यसमा योग शिविर पनि चलाइरहेको, के अरे योग दिवस पनि मनाइरहेका छौँ। र अब यसपछि गयो भने महिला पतञ्जलि योगको शिक्षा शिविरको लागि हामीहरू अपेक्षा गरिरहेका छौँ। ओम गुरुदेव नमः।
सबैमा ओम नमन। सर्वप्रथम त पूज्य परम श्रद्धेय शिरोमणि आचार्यजीको पाउमा शिर नमन कोटि कोटि प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित पूज्य साध्वी दिदीहरूमा ओम र यहाँ उपस्थित सबै साध्वीहरू र प्रत्येक ठाउँ ठाउँबाट आउनुभएका योग साधकज्यूहरूलाई पनि म जुम्लाको तर्फबाट सबै समितिको तर्फबाट ओम नमन गर्न चाहन्छु। हाम्रो पहिलोचोटि हो योग सञ्चालन गरेको। अहिलेसम्म पहिला एकचोटि कति 70-73 सालमा सञ्चालन भएको थियो, त्यसमा हामीले निरन्तरता दिन सकेनौँ विविध कारणले गर्दा। अब अहिले हामीले 80 साल माघ 1 गतेबाट सुरु गर्न गइरहेका छौँ, गरिरहेका छौँ। अनि त्यसमा पनि हामीले वैशाख 81 वैशाखमा पनि बृहत योग शिविर सञ्चालन गरेका थियौँ। त्यसबाट निरन्तर रूपमा चलिरहेको छ र त्यस शिविरमा पनि एउटा एचजे गरेका थियौँ। त्यसपछि हामीले निरन्तर आफ्नो योग यस्तो कोठाङ्गिदो चिसोमा पनि रोकिरहेका छैनौँ, चलाइरहेका छौँ अहिलेसम्म। तर एउटा मात्रै शिविर चलिरहेको छ त्यहाँ। हाम्रो जुम्लामा एउटा नगरपालिका छ, 7वटा गाउँपालिका छ। अहिलेसम्म कतै चल्न सकेको छैन, एउटा नगरपालिकामा मात्रै एउटा शिविर चलिरहेको छ। हामीले वर्षमा दुईचोटि एचजे गरेका छौँ, दुईचोटि सात्विक वनभोजमा गएका छौँ। आफ्नो शरीर शुद्धिकरण गर्नको लागि जलनीति, वमन, मसाज र शङ्ख प्रचालन गरेर पनि शुद्धि गरिरहेका छौँ। अहिले एकचोटि दुईचोटि गरिरहेका छौँ। अब हामीले यहाँ सिकेका कुराहरू जुम्लामा गएर अरू विभिन्न जिल्ला के अरे गाउँपालिका वडामा समेत योग शिविर खोल्न सक्ने आशा गर्दै यहाँ सिकेका कुराहरू त्यहाँ सिकाउने छु र योग प्रशिक्षकहरू पनि उत्पादन गर्नेछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। ओम गुरवे नमः।